नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
42 नम्बर सिन्जी खेल मैदानमा जनआन्दोलन पार्टीको चुनावी जनसभा सम्पन्न। यस वर्षको चुनावमा आफूहरूको जित निश्चित रहेको पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्रीको भनाई। यसपालिको विधानसभा चुनाव गोर्खाल्यान्डपन्थी दल अनि गोर्खाल्यान्ड विरोधी दलमाझ प्रतिद्वन्द्वी हुने मोर्चा महकुमा सचिव कुमार चामलिङको भनाई। अनि 33 नम्बर समष्टिमा आज मोर्चा प्रार्थी सरिता राईले गरिन् चुनाव प्रचार।
सिन्जी खेल मैदानमा मंगलबार जनआन्दोलन पार्टीको चुनावी जनसभा सम्पन्न भएको थियो। सिन्जी खेल मैदानमा मंगलबार जनआन्दोलन पार्टीको चुनावी जनसभा सम्पन्न भएको थियो। सभालाई विशेष गरेर जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले सम्बोधन गरेका थिए भने अन्य वक्ताहरूमा युवा एकाइका संयोजक अमिर बस्नेत साथै मंगलसिंह लेप्चा, दिलीप छेत्री, होमनाथ शर्मा, दिलीप भुजेल, बुद्धिमाया तामाङ, अनिल खवास, रवि कालदेन आदिले सभालाई सम्बोधन गरेका थिए। स्थानीय हेमकुमार तामाङको अध्यक्षतामा सम्पन्न उक्त सभामा खास गरेर क्षेत्रका विभिन्न गाउँहरूबाट मानिसहरूको व्यापक उपस्थिति रहेको थियो।
त्यहाँनिर जुन प्रकारले रोकिँदै थियो नारीहरूलाई स्कुल जानबाट, उनले विरोध जनाए। उनीमाथि आतङ्ककारीहरूले गोली ठोक्यो, तर त्यो गोलीले मलालाको ज्यान लिन सकेन। उनले युएन कन्फरेन्समा एउटा शब्द भन्यो, त्यो शब्द म यहाँ दोहोऱ्याउन चाहन्छु। One book, one pen, one teacher and one child can change the world. यो कुरा हामीले पनि याद गर्नुपर्छ। सक्छौँ, हामी चेन्ज गर्न सक्छौँ, तर बुद्धिमानीहरू एकापट्टि आउनुपर्छ। यति।
सभा जाप सिन्जी शाखाद्वारा आयोजना गरिएको थियो। सभाको केन्द्रीय वक्ता तथा जाप प्रार्थी डाक्टर हर्कबहादुर छेत्रीले सभालाई सम्बोधन गर्ने क्रममा मोर्चाको कमजोरी अनि आफ्नो उपलब्धिहरू पुनः दोहोर्याउँदै मोर्चा अध्यक्ष विमल गुरुङलाई मूर्ख डरपोक रहेको आरोप लगाएका थिए। यसै क्रममा नेता भन्दा जनता ठूलो भन्दै जनताले नेता बनाउन सक्ने तर नेताले जनता बनाउन नसकेको दावी गरे। यसका साथै आफूहरूले राष्ट्रिय स्तरमा पनि काम गर्न चाहेको तर मोर्चाले केही काम गर्न नदिरहेको पनि उनले आरोप लाए। यसै क्रममा उनको भनाई अनुसार मोर्चा अध्यक्ष विमल गुरुङले मानिसहरूलाई मूर्ख बनाउँदै जनताको काँधमा गोर्खाल्यान्डको जुवा भिरेर जोताइरहेको पनि गम्भीर आरोप लगाएका थिए। साथै यसपालिको चुनाव सम्बन्धी बोल्दै अबको चुनावमा कालेबुङबाट आफूहरूको जित निश्चित रहेको पनि किटान गर्दै अब कालेबुङलाई नयाँ मोड दिने संकल्प पनि उनले जाहेर गरेका थिए।
ममता ब्यानर्जीले नाम एनाउन्स गर्दाखेरि लु हर्कबहादुर त तृणमूल नै हो भनेर भन्दै थियो। मैले त त्यही दिन भने, म त एउटा पार्टीको प्रेसिडेन्ट हुँ, त्यही पार्टीको उम्मेदवार भएर उठ्दैछु, त्यही पार्टीमा लड्छु, स्पष्टीकरण दिएँ। तर कसैको नजर त्यता जाँदैन। मोर्चा त टोटल्ली बीजेपी हो नि त, बी टिम पनि होइन, ए टिमै हो बीजेपीको। किनभने ए बीजेपीलाई भोट दिएर जितायो होइन। यदि बीजेपीको सपोर्ट मागेर आफ्नै क्यान्डिडेटलाई जिताएको भए एलायन्स भन्दा सुहाउँथ्यो, पार्टनर भन्दा सुहाउँथ्यो, जोट हो हाम्रो भन्दा सुहाउँथ्यो। तर त्यसो त गरेन नि, सिधै बीजेपीलाई जितायो। जुन पाराको सम्पर्क मैले बनाउन सकेँ त्यहाँको मन्त्रीहरूलाई या विधानसभाभित्र बोलेर जसरी मैले उनीहरूलाई प्रभावित बनाउन सकेँ, हरेक मन्त्रीले मेरो कुरा ध्यान दिएर सुन्थ्यो। अनि म उनीहरूको अफिसमा भेट्नु जाँदाखेरि दैलोमै रिसिभ गर्नु आउँथ्यो, हाँ डाक्टर छेत्री बोल्नु के काज छ भन्दै सोध्नु आउँथ्यो। त्यतिको एउटा माहौल मैले बनाएँ, जुन माहौलको कारणले गर्दा यिनीहरूले त्यो नदिँदा नदिँदै फेरि 2012 सालकै अन्ततिर मलाई बङ्गालको गभर्नरले लेखेर दिएको अपोइन्टमेन्ट मेरोमा अझै छ, मलाई चेयरम्यान बनायो वेस्ट बेङ्गालभरिको सेरिकल्चरको। मैले 5 वर्ष सेरिकल्चरमा काम गरेको, मलाई डिटेल थाहा थियो सेरिकल्चरमा मुगा, एरी, तसर, मलबरी यो 4 किसिमको सिल्कवर्म कसरी चाहिँ रेयरिङ गर्नु सकिन्छ। त्यो समयमा 74 करोड रुपियाँ बजेट थियो। मलाई गिड्डालिङमा सेरिकल्चर फार्म छ, बमबस्तीमा छ, बरबटमा छ, दार्जिलिङमा पनि बिजनबारीमा छ त्यो फार्महरू, रिम्बिकमासम्म छ।
मैले कम्ती मान्छेको लागि एम्प्लोइमेन्ट जेनेरेट गर्नु सक्थेँ, कम्ती हाम्रो शिक्षित युवा भाइ बहिनीको लागि काम दिलाइदिनु सक्थेँ। दार्जिलिङमा चियापत्ती छ, हाम्रो चियापत्ती छैन। हाम्रो रेशमले त्यो कमी पुरा गर्छ। तर म लठुवा, अब पार्टीको एकदमै लोयल भक्त, चिठी पाउने बित्तिकै विमल गुरुङलाई भेट्नु गए। हजुर मैले यो चिठी आएको छ, मलाई चेयरम्यान दिएको छ भनेर। निकै बेर भोरियो। त्यहाँदेखि विनय तामाङ, रोशन गिरी सबैजना आयो। तिनीहरूले के भन्यो, होइन अध्यक्ष महोदय एक दुई दिन यो बारेमा सोचेर भन्नु न सरलाई भनेर भन्यो। मैले पनि हुन्छ भने। एक दुई दिनपछि के भन्यो थाहा छ? होइन यो बङ्गालले चाल गरेको, हाम्रो जातिलाई बाँड्नुको लागि चाल गरेको, त्यसले गर्दा यो तपाईँले नलिनुहोस् भन्यो। म छक्कै परेँ, रेशमको किराले चाहिँ कसरी जात फुटाउँछ? रेशमको किराले तामाङ, लिम्बू, राई भनेर हामी माझमा झगडा लाउँछ? एउटै कुरा हो, यो म भन्दा पनि पावरफुल हुन्छ भनेर डरले। अब त्यो त के गर्नु त, अब आफ्नो क्षमता देख्यो, क्षमता देखेको कारणले गर्दा उनीहरूले मलाई यसले सक्छ भनेर दिएको हो नि त। आफू पनि नसक्ने, सक्ने मान्छेलाई पनि काम गर्नु नदिने। मैले त बङ्गालमा गएर के देखेँ भने, बङ्गालको त कुरा छोडिदिनुहोस् न, राष्ट्रिय स्तरमा पनि हामी गयौँ भने नि त्यहाँ पनि हामी हाम्रो छाप छोडेर आउन सक्छौँ, त्यतिको क्षमता रहेछ हामीसँग। त्यही कारण जनआन्दोलन पार्टीले चाहिँ सोच्यो, यसपालि जनआन्दोलन पार्टी चाहिँ पुडिङ भएर जानुपर्छ र यो चुने मोर्चामा चाहिँ ठ्याक्कै टालिदिनुपर्छ, पानी भरिन्छ। राजनीति भनेको चाहिँ सधैँभरि बाजेर हुँदैन, बाजेर केही पनि पाउँदैन। बाज्यो भने पनि तर्क दिएर राम्रो भाषामा बाज्नुपर्छ, ताकि सुन्ने मान्छे नरिसाओस्। कुरा चाहिँ कडै होस् तर सुन्ने मान्छे चाहिँ नरिसाओस्।
यस वर्षको विधानसभा चुनावलाई केन्द्र गरेर मोर्चा प्रार्थी सरिता राईका तीनैवटा नोमिनेसनलाई स्वीकार गर्दै आज स्क्रुटिनी सभा सम्पन्न भएको मोर्चा महकुमा समिति महासचिव कुमार चामलिङले बताएका छन्।
यो सभामा केन्द्रीय पर्यवेक्षक उपस्थित रहेको थियो र हाम्रा उम्मेद्वार सरिता राईज्यूले तीनवटा नोमिनेसन दाखिल गर्नुभएको थियो। उहाँको तीनवटा नोमिनेसन एक्सेप्ट भयो र आजदेखि हाम्रा यो प्रचार प्रसारको गति पनि अलिकति बढेर जाँदैछ।
यसरी नै यस वर्षको विधानसभा चुनाव गोर्खाल्यान्डपन्थी दल अनि गोर्खाल्यान्ड विरोधी दलमाझ प्रतिस्पर्धा हुने भएको सचिव चामलिङले थप बताएका छन्।
यस वर्ष सम्पन्न हुने विधानसभा चुनाव यता पहाडमा गोर्खाल्यान्डपन्थी दल अनि गोर्खाल्यान्ड विरोधी दलमाझ प्रतिद्वन्द्वी हुने मोर्चा महकुमा सचिव कुमार चामलिङले बताएका छन्। गोर्खाल्यान्ड विरोधी दलहरूमा जनआन्दोलन पार्टी, तृणमूल कङ्ग्रेस अनि गोरामुमो रहेको, तर यता गोर्खाल्यान्डको पक्षमा भने केवल गोर्खा जनमुक्ति मोर्चा रहेको सचिवले बताएका छन्। विशेष गरी हिजो सिन्जीमा सम्पन्न जापको चुनावी जनसभामा जाप प्रार्थी डाक्टर हर्कबहादुर छेत्रीले जीटीए चिफ विमल गुरुङलाई मूर्ख अनि डरपोक भनी दिएको बयानप्रति कडा शब्दमा आलोचना गर्दै विमल गुरुङ डरपोक हो भने गोर्खाल्यान्डको आन्दोलन कसरी गर्न सक्ने थियो अनि सरकारको दबावमा पनि उनी निडर बनेर बसेको चामलिङले बताएका छन्। यसरी नै पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्रीले आफू दिल्लीसम्म काम गर्न सक्ने भएको तर मोर्चाले काम गर्न नदिएको भनी मोर्चाप्रति लागेको आरोपको खण्डन गर्दै काम गर्ने मान्छेलाई कसैले पनि रोक्न नसक्ने बताएका छन्।
अब यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई, यदि विमल गुरुङ चाहिँ डरपोक मान्छे हो भनेदेखिलाई 2007 देखिको अहिले 2016 सम्म ऊ त दुलोभित्र पसिसक्नु पर्ने त डरपोक मान्छे त। त्यस्तो सरकारको चापमा पनि उहाँ निडर भएर गोर्खाल्यान्डको निम्ति उहाँ अघि बढिरहनु भएको छ। त्यसले गर्दाखेरि हामीलाई त उहाँ त डरपोक लाग्दैन। डरपोक मान्छेहरू त सरकारको शरणमा पर्छ नि, जसरी आज हाम्रो हर्क सर सरकारको शरणमा पर्नुभएको छ है। र अर्को मूर्ख मान्छे भनेर यहाँ पनि भन्नुभएको छ। र अब यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई, यदि हर्क सर विद्वानै हुनुभएको हो भनेदेखिलाई उहाँले यो खालको निम्न स्तरको शब्द चाहिँ चलाउनु हुने थिएन भनेर म उहाँलाई भन्छु।
किनभनेदेखि एउटा विद्वान मान्छेले, एउटा सुसंस्कृति मान्छेले चाहिँ यो खालको शब्दहरू काहीँ पनि चलाएको मलाई त लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ अब को चाहिँ मूर्ख भन्ने कुरामा यहाँ त प्रश्न उठ्न थाल्यो।
यसरी नै यता जिल्लाको मुद्दाबारे कुरा गर्दै मोर्चा कालेबुङ जिल्ला गठनको पक्षमा रहेको तर अझसम्म पनि सरकारले कालेबुङ जिल्लाको नोटिफिकेसन ननिकालेको चामलिङले बताएका छन्।
चुनाव प्रचारको क्रममा आज मोर्चा प्रार्थी सरिता राईले 33 नम्बर समष्टि अन्तर्गत विभिन्न ठाउँहरूमा चुनाव प्रचार गरेकी छन्। गोर्खा जनमुक्ति मोर्चा पनि हाल चुनाव प्रचारमा सक्रिय रूपमा लागि परेको छ। कालेबुङबाट मोर्चा प्रार्थीका रूपमा खडा भएकी सरिता राई पनि चुनाव प्रचारमा लागि परेकी छन्। यसै क्रममा आज 33 नम्बर समष्टिका विभिन्न ठाउँहरूमा प्रार्थी सरिता राईले चुनाव प्रचार गरेकी छन्। सभामा क्षेत्रीय सभासद काजिम छिरिङ भोटियाको पनि उपस्थिति रहेको थियो भने कार्यक्रमबारे सभासद काजिम छिरिङ भोटियाले थप प्रकाश पारेकी छन्।
सरिता गुरुआमालाई हामीले 21 नम्बर वार्ड, 17 नम्बर वार्ड, 40 छिबो है हुँदै हुँदै हामीले अहिले यहाँनिर हाम्रो पार्टी अफिसमा 9 माइल 8 माइलमा ल्याएको छौँ र आज हामी 6 माइल, 5 माइल, 3 माइल, 2 माइल हुँदै हामी टिस्टा, किर्नी र मल्लीसम्म हामी आज हाम्रो प्रार्थीलाई चाहिँ हामी घुमाउन के अरे जनताको सामु चाहिँ हामी लगेर जाँदैछौँ।
यसरी नै आफूहरूको कार्यक्रमबारे बोल्दै मोर्चाले अझै लक्ष्य प्राप्त नगरेको बताउँदै दललाई लक्ष्यमा पुर्याउन जनताले साथ दिनुपर्ने प्रार्थी सरिता राईले आह्वान गरेकी छन्।
गोर्खा जनमुक्ति मोर्चालाई यति माया गरेर बसेको पार्टी हो, यसले आफ्नो लक्ष्य प्राप्त गरिसकेको छैन। अहिले नै यो पार्टी छोडेर लफालिङ्ग पार्ने स्थिति पनि छैन। यसैले गर्दा तपाईँ हाम्रो एउटा सहायता लिएर अध्यक्ष महोदयलाई अझै हामी एउटा आत्मबल बढाइदिउँ, अझ मनोबल बढाइदिउँ ताकि हामीले हाम्रो लक्ष्य प्राप्त गर्न सकौँ। सम्पूर्ण कालेबुङवासीले अघिका दिनहरूमा हामीलाई सहायता गर्नुभएको छ, तपाईँहरूको साथ दिनुभएको छ। यसपल्टको चुनावमा पनि तपाईँहरूको भरपर्दो सहायताको हामी अपेक्षा राख्छौँ।